सम्पूर्ण यहाँ सोसियल मिडिया हेरेर बसिरहनु भएको महानुभावहरूलाई एउटा जानकारी गर्न चाहन्छौँ। दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनको आज 26/8/2025 को दिन 10 बजेदेखि हाम्रो लगभग एक घन्टा एउटा हाम्रो सिन्कोना निर्देशालयमा हाम्रो एउटा आज हामीले एउटा डिमान्ड लगेर गएको थियौँ। के भन्दाखेरि सिन्कोना बगानभित्र जति पनि हाम्रो अस्थायी श्रमिक वर्गहरू छ, उहाँहरूको निम्ति जति पनि स्थायी श्रमिकहरूले हक अनि अधिकार पाउँछन्, उहाँहरूले पनि त्यति नै हक अनि अधिकार पाउनुपर्छ भन्ने एउटा हाम्रो माग लिएर गएको थियौँ। हक अधिकार भन्दा नि जस्तै हाम्रा जति पनि अस्थायी कर्मचारी, स्थायी कर्मचारीले जुन सरकारी राष्ट्रिय होस् चाहे राज्यको होस् चाहे क्षेत्रीय होस्, यहाँको छुट्टीको उपभोग गर्नु पाउँछ भन्ने हाम्रो एउटा माग लिएर राखेका छौँ। जति पनि अब गभर्मेन्ट होलिडेहरू छ, त्यसै होलिडे बापत अस्थायी कर्मचारीले पनि पाउनुपर्छ भन्ने हाम्रो एउटा माग रह्यो। जति स्थायीहरूले पाउँछ त्यति नै पाउनुपर्छ भन्ने एउटा हामीले माग राखेका छौँ। 26 जनवरी, 15 अगस्त, मे डे, क्रिसमस, शहीद दिवस, बुद्ध जयन्ती, दसैँ तिहारको सबै छुट्टी चाहिँ उनीहरूले पनि उपभोग गर्नुपर्छ भन्ने एउटा हामीले माग राखेका छौँ। र यो माग हामी धेरैपल्ट राखिसके पश्चात आज हामीले उहाँसँग डाइरेक्टरसँग हामीले यो कुरो कहाँसम्म पुग्यो भन्दाखेरि आज एउटा नोटसिट बनाएर लेबर कमिसनरबाट चिठी पठाउने एउटा उहाँले एउटा वचन दिनुभएको छ। सँगसँगै लेबर कमिसनरमा हामी पनि चिठी पठाउनेछौँ अस्थायी कर्मचारीको निम्ति। र सायद लगायत विगतको दिनमा हामीले धेरैचोटि अवकाशप्राप्त कर्मचारीहरूको बदला कामको निम्ति हामी नियुक्तिको लागि हामीले एउटा पत्र चढाइसकेको थियौँ। त्यो पनि आज हामीले कहाँसम्म पुग्यो भनेर हामीले एउटा जानकारी लिन चाह्यौँ। जहाँ चाहिँ नोटसिट डाइरेक्टर महोदयको उहाँको मुखरबिन्दबाट उहाँले हामीलाई एउटा कुरो जानकारी गराउनु भयो। नोटसिट बनाएर जिटिए सभामा पठाइसकेको छौँ, किनकि यस कामको निम्ति चाहिँ अवकाशप्राप्त कर्मचारीहरूको कामको निम्ति बदला कामको निम्ति जिटिए सभामा पास हुनुपर्छ भन्ने एउटा उहाँले भन्नुभयो। तर हामी त्यसमा ठाडो क्वेसन गऱ्यौँ, यदि यही कुरोमा मनसङले चाहिँ नियुक्ति पाउनु without notesheet, without GTA सभामा पास नभइकन नोकरी पाउनु भनेदेखि चाहिँ अरू रङ्गु, लाट र मंग्पूको चाहिँ नोटसिट तयार भएर जाँदैछ जिटिए सभामा। यो चाहिँ हामीले अमान्य ठान्यौँ, किनकि यसमा हामीलाई यहाँ अलिकति अनदेखा र यहाँनिर अब धेरै कुरो प्रब्लमहरू टेक्निकल कुराहरू बिचमा आयो। यसले गर्दाखेरि जति पनि यो नचाहिँदो कुरो प्रकारले जिटिए सभाले चिठीहरू हाम्रो नोटसिट ब्याक फर्काएको छ भन्ने कुरो जिटिएले चाहँदा नचाहँदा पनि त भइरहेको थियो, रङ मनसङमा पाइरहेको थियो त, किन जिटिए सभामा पास नभइकन त भइरहेको थियो भने आज रङ्गु, लाट, मंग्पूले चाहिँ किन पाउनु सक्दैन भने हामीले ठाडो क्वेसन गरेर आएका छौँ। र उहाँले पनि यो कुरोलाई एकदमै गम्भीरतापूर्वक लिएर नै उहाँले काम अगाडि बढाउने छु भन्ने कुरा गरेको छ। सँगसँगै यो कुरोमा हामी अब जिटिए समक्ष पनि हामी यो कुरोलाई राख्छौँ, हामी क्वेसन ठाडो क्वेसन गर्छौँ। मनसङले पाउँदा रङ्गु, लाट र मंग्पूले चाहिँ किन पाउनु सक्दैन भन्ने हामीले प्रश्न राखेका छौँ। र सँगसँगै अन्त यो जति पनि यो भ्याकेन्ट पोस्टहरू छ, भ्याकेन्टहरू पोस्टमा अब एउटा कुरो के भयो भने भ्याकेन्ट पोस्टहरूमा जति पनि यो यही कर्मचारीहरूको भ्याकेन्ट पोस्ट अब धेरैवटा समस्याहरू रहेछ। आज धेरैवटा कुरोमा हामीलाई जानकारी आउनु पायो। सँगसँगै विगतको दिनमा हामीले सेल्स डिपो मंग्पूमै हुनुपर्छ भन्ने हामीले एउटा कुरा माग राखेका थियौँ। यो पनि अब के मन्त्री लेभलमा अस्ति नै हाम्रो एउटा केन्द्रीय समिति दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर टोलीले अगुवै एउटा मेमोरेन्डम चढाएर यसलाई पनि चाँडै नै एउटा मंग्पू आउने एउटा हामीलाई शुभ सन्देश हामीले पाएका छौँ। सँगसँगै अहिले मंग्पूमा धेरै प्रकारको एउटा अब के भन्नु भनेदेखि विदाउट युनियनहरूलाई युनियनको कन्सर्नमा नै एबिके र चामडा बाहिर लगिरहेको छ। कुन चाहिँ आधारमा लाँदैछ र यो लिगल्ली लाँदैछ कि इलिगल्ली लाँदैछ भन्ने कुरा हामीले ठाडो प्रश्न गरेका छौँ। यसको हामीलाई इमिडिएटली यसको डाटा चाहिन्छ भनेका छौँ। यो टेन्डर बेसिसमा गएको छ कि नन टेन्डरमा यो टेस्टको लागि गएको छ, यो कुरो पनि हामीले कुरा उठाएका छौँ। र हामी जति सक्दो यो कुरोहरूलाई जति पनि रेजिस्टर्ड ट्रेड युनियन, म आज दार्जिलिङ तराई प्लान्टेसन लेबर युनियनको युनियनलाई मात्रै म हामीले दिनुपर्छ भन्ने मात्रै माग गर्दिनँ। जति पनि ट्रेड युनियनहरू छ, रेजिस्टर्ड ट्रेड युनियनहरू छ, जो चाहिँ सिन्कोना प्लान्टेसनको प्यारल बडीहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई जानकारी भएको हुन्छ। एक पाखे नीतिले यहाँ चल्दैन भन्ने हामी एउटा गर्छौँ, किनभने यो ट्रेड युनियनको कन्सर्न बिना र उनीहरूको मोनोपोली उसको जो चाहिँ अब लेबर युनियनको जसको ट्रेड युनियन छ उनीहरूको मात्रै एकवटा पक्ष मात्रै लिएर यो काम हुँदैछ, यो चामडाहरू बा चोरी पो हुँदैछ बा इलिगल धन्दा पो गर्दैछ कि भन्ने हामीले क्वेसन।
गरेको छौँ। हामीलाई इमिडिएटली यसको डिटेल्स दिनुपर्छ भन्ने हामीले माग राखेको छौँ। या त आज भोलि यो विषयमा हामीलाई आउँछ, यसलाई हामी पब्लिकमा सार्वजनिक गर्नेछौँ भन्दै र आउने दिनहरूमा तपाईँहरूलाई अब हाम्रो कर्तव्य र हामीले गर्नुपर्ने लेबरको हितमा के गर्नुपर्ने कुरो तपाईँहरूलाई हामी भोलिको दिनमा पनि तपाईँहरूलाई जानकारी गराउँदै र आज पनि हाम्रो एउटा केन्द्रीय टोली कलकत्तामा छ र यो विषय आज यहाँको डेपुटेसन जुन जुन आधारमा हामीले एउटा मेमोरेन्डम चढाएको छौँ त्यो मेमोरेन्डम हामी कलकत्ता पनि पठाएका छौँ र त्यसमा आज के कसो हुन्छ तपाईँहरूलाई जानकारी गराउँछु भन्दै दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन मंग्पू जोनल कमिटीको आज जति पनि हामी प्रतिनिधि टोलीहरू हामी 21-22 जनाको टोलीहरू गएका थियौँ र उहाँहरूको जति पनि हामी टोलीले उहाँलाई धन्यवाद दिँदै र तपाईँहरूको सोसियल मिडिया र सञ्चार माध्यमबाट तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।